अहिलेसम्मको अवस्था हेर्दाखेरि नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार जति बेला प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो त्यो अवस्थामा चाहिँ भ्रष्टाचार विरुद्ध सुशासनका पक्षमा यी यावत लगायतका विषयमा चाहिँ अभियानहरू सञ्चालन भएका थिए। पूर्व गृहमन्त्री लगायत उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका मान्छेहरूलाई पक्राउ गरिएको थियो, तर त्यही क्रमलाई पनि निरन्तरता गर्न नसक्ने यो दुई तिहाईको दम्ब सहितको जो केपी शर्मा ओली नेतृत्वको सरकार छ, यसको विरुद्धमा आम जनताहरू आउन आवश्यक छ। एउटा नव उदाउँदो पार्टी जसले चाहिँ युवाहरूको प्रतिनिधित्व गर्थ्यो, त्यसको पार्टीको प्रमुखलाई नै राजनीतिक प्रतिशोधका आधारमा निशाना बनाएर उहाँले हिरासतमा लिने काम गरिराख्नु भएको छ र यो लगायतका आम जनताले बुझेकै विषय हो।
निशाना बनाइएको जस्तो देखियो है।
भोलिको दिन विरोध सभा पनि हुनेछन्। यदि सरकारले यस्तै यस्तै गलत काम गर्दै गर्यो, भ्रष्टाचारीलाई जोगाउने काम गर्दै गर्यो भने माओवादी केन्द्रको एक एक कार्यकर्ताले एक एक रुपियाँ तिरेर 4 आना जग्गा किनेर त्यसमा पार्टी कार्यालय बनाउनलाई हामीले पैसा दिन्छौँ।
हाम्रो सरकारलाई ढालेर यो नयाँ सरकार आयो। किन आयो? कसैले प्रश्नै नगर्नु पर्ने स्वत उत्तर छ कि भ्रष्टाचारको अभियानलाई रोक्न, भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ। यो सरकारलाई मेरो प्रश्न छ, राष्ट्रियताको सम्बन्धमा आज र हिजो मात्रै अखबारहरूमा आउन थालेको छ, संयुक्त राज्य अमेरिकासँग 2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो। सरकारले अहिलेको प्रधानमन्त्री जवाब दिनु पर्यो, त्यो भए कि हो कि होइन? हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ।
आज यो खबरदारी सभा नेकपा माओवादी केन्द्रले किन गर्न आवश्यक भयो?
आजको खबरदारी खास यो नेकपा माओवादी केन्द्रको आयोजनामा भए तापनि यो भनेको जनताका आवश्यकता जसरी देशमा मौलाउँदै गएको भ्रष्टाचार छ, अधिकतम मात्रामा भ्रष्टाचारको विरुद्धमा चाहिँ आम जनताहरू नेकपा माओवादी केन्द्रको आह्वानमा चाहिँ आएको अवस्था छ।
हजुर,
आजको यो उपस्थितिलाई हामीले 4-5 दिनको तयारीले, 4-5 दिनको सूचनाले गर्दा हामीले खास विशेष गरी आज चाहिँ हामी पार्टी कमिटीको मान्छेहरू मात्रै छ अहिले चाहिँ, विशेष गरी नेकपा माओवादी केन्द्रको गाउँपालिका कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी लगायत केन्द्रीय समितिका साथीहरू र जनवर्गीय सङ्गठनका केही नेकपा माओवादी केन्द्रमा आबद्ध हुने सदस्यता प्राप्त गरेका मान्छेहरूको मात्रै उपस्थिति छ। हामीले खास गरी यो आह्वानलाई चाहिँ विशेष गरी यो खबरदारी कार्यक्रमलाई चाहिँ जनता माझ भन्दा पनि पहिला चाहिँ पार्टीकै आकार हेर्ने हिसाबले र पार्टी कमिटीकै सदस्यहरू चाहिँ आएको अवस्था छ अहिले चाहिँ।
भनेपछि यो छोटो तयारीका बीच पनि यो उपस्थिति चाहिँ उल्लासमय उपस्थिति हो, यो निकै ठुलो उपस्थिति हो यो।
एकदमै देशमा जसरी भ्रष्टाचार मौलाउँदै गइरहेको छ, विभिन्न ठुला ठुला उद्योगपतिहरू छन् जसले चाहिँ विद्युतको महसुल नतिरिरहेको अवस्थामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी ठाडो निर्देशनमा कुलमान घिसिङलाई थर्काएको अवस्था छ, विद्युत महसुल काट, विद्युतीय लाइन काट्न हुँदैन भन्ने हिसाबले यी यावत लगायतका जसरी दुई तिहाईको दम्ब छ, जसरी केपी शर्मा ओलीको अर्को नाम भनेकै माफिया हो, अर्को नाम भनेकै दलाल घुसखोरी हो। किनभने एमाले पार्टी कङ्ग्रेस पार्टीको अवस्था हेर्दाखेरि चाहिँ हामीले विगतमा जनताका जनजीविकाका सवालमा मुद्दाहरू उठाएको र ती मुद्दाहरू चाहिँ कार्यान्वयन र सरकारमा लगेर पारित गरेको अवस्था छैन। अहिलेसम्मको अवस्था हेर्दाखेरि नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार जति बेला प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो त्यो अवस्थामा चाहिँ भ्रष्टाचार विरुद्ध सुशासनका पक्षमा यी यावत लगायतका विषयमा चाहिँ अभियानहरू सञ्चालन भएका थिए। पूर्व गृहमन्त्री लगायत उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका मान्छेहरूलाई पक्राउ गरिएको थियो, तर त्यही क्रमलाई पनि निरन्तरता गर्न नसक्ने यो दुई तिहाईको दम्ब सहितको जो केपी शर्मा ओली नेतृत्वको सरकार छ, यसको विरुद्धमा आम जनताहरू आउन आवश्यक छ। यो खबरदारी सभा विशेष गरी सरकार ढाल्ने र सरकार बनाउनेसँग सम्बन्धित छैन।
होइन,
विरोध सभा र खबरदारीमा एकदम फरक छ। यो भनेको हाम्रो चाहिँ सरकारलाई चाहिँ राम्रा कामहरू गर्नु पर्यो। देशमा बेरोजगारीको अवस्था दिनानुदिन बढ्दै गइरहेको छ, युवाहरू विदेश पलायन भइरहेको अवस्था छ, शिक्षा स्वास्थ्य लगायतका जनताका आधारभूत आवश्यकताहरू पुरा गर्न नसकिरहेको अवस्था छ। यसमा चाहिँ सरकारले विशेष गरी ध्यान आकर्षण गराउनको लागि चाहिँ हामीले खबरदारी सभा आयोजना गरेको, नेकपा माओवादी केन्द्रले यसको आयोजना गरेको र यो विशेष गरी सरकार बनाउने र ढाल्नेसँग सम्बन्धित छैन।
यो जारी रहन्छ यस्ता कार्यक्रम, यो कार्यक्रम यस्ता कार्यक्रम जारी रहन्छ आगामी दिनमा।
एकदमै एकदमै नेकपा माओवादी केन्द्रको नेतृत्वमा र यो देशको प्रमुख प्रतिपक्ष दल भएको हैसियतले पनि यो देशैभरि नै हामीले यी यावत लगायतका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
अब रवि लामिछानेको विषय एउटा मात्रै सोध्छु है ममताजीलाई। यो रवि लामिछाने अहिले अब कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा उनी विरुद्ध हालिएको छ होइन। अब नेकपा माओवादी केन्द्रकै नेतृत्वको सरकार हुँदा अथवा भनौँ न उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, अहिले यहाँहरूको पार्टी अध्यक्षले एक ढङ्गले बचाउ गरिरहनु भएको छ इन्डाइरेक्टली भन्दाखेरि तपाईँको चाहिँ भनाइ के छ रवि लामिछानेको विषयमा? उहाँलाई कारवाही हुनुपर्छ, अनुसन्धान हुनुपर्छ अथवा के उहाँलाई फसाइएकै हो त? रासोपाले भने जस्तै राजनीतिक प्रतिशोध साधेर उहाँलाई के अहिले मुद्दा मामिला गरिएको, पक्राउ गरिएको हो?
हामीले स्वाभाविक ढङ्गले हेर्ने हो भने केपी शर्मा ओली भनेको राजनीतिक प्रतिशोध साध्ने भित्रको व्यक्ति पनि पर्नुहुन्छ, तर यदि रवि लामिछाने चाहिँ सहकारी काण्डमा मुछिएर यदि गलत हुनुहुन्छ भने चाहिँ उहाँलाई सजाय हुनपर्छ। यो कुरामा नेकपा माओवादी केन्द्र स्पष्ट छ, जनताहरू स्पष्ट छन् र हामी पनि स्पष्ट छौँ। यदि रवि लामिछानेले गल्ती गरेको छ, हिनामिना छ, सहकारी काण्डमा उहाँ मुछिनु भएको छ, वास्तविक छ भने उहाँ भित्र जानुपर्छ। तर यो खबरदारी सभा कति पनि रवि लामिछानेको बचाउको लागि होइन,
तर सूर्य थापा नेतृत्वको समितिले सहकारीको रकम उहाँले ल्याउन चाहिँ संलग्नता देखि। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा जस्तो भन्नाले अब कुनै पनि सहकारीबाट उहाँले डाइरेक्ट पैसा ल्याउन सहकारीको रकम परिचालनमा चाहिँ उहाँको क्षमता देखिएन भनेको त प्रश्न हो नि त फेरि होइन?
एकदमै एकदमै हो। यो विषय, यी यावत लगायतका विषयहरू केलाएर हेर्दाखेरि चाहिँ हामीले स्पष्ट रूपले देख्न सक्छौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिशोधका आधारमा एउटा नव उदाउँदो पार्टी जसले चाहिँ युवाहरूको प्रतिनिधित्व गर्थ्यो त्यसको पार्टीको प्रमुखलाई नै राजनीतिक प्रतिशोधका आधारमा निशाना बनाएर उहाँले हिरासतमा लिने काम गरिराख्नु भएको छ र यो लगायतका आम जनताले बुझेकै विषय हो यो विषय।
निशाना बनाइएको जस्तो देखियो है। हस् ल, तपाईँलाई धन्यवाद है।
हस्, धन्यवाद।
अब मैले खासमा केही बोल्नै पर्दैन, यो भिड यो जनसभाले नै तोकिसकेको छ, देखाइसकेको छ कि के हुनेवाला छ र के हुँदैछ भनेर होइन। यतिकै मान्छे यहाँ विरोध गर्न चाहिँ आएका छैनन्। जुन चाहिँ अहिले एमालेको नेतृत्वको जुन गठबन्धनको दलाल तस्करको सरकार भइरहेको छ, यो सरकार विरुद्ध जति पनि नराम्रा काम भइरहेका छन्, भ्रष्टाचारीलाई बचाउने जस्ता कामहरू भइरहेको छ, यही भ्रष्टाचारी विरुद्ध चाहिँ हामी आन्दोलन गर्न आइरहेका छौँ। र यो भिड सभाले यति मात्र जनाउँदैन कि यो चाहिँ जम्मा खबरदारी सभा मात्र हो। त्यही भएको कारणले गर्दा यहाँ अब हामी खासमा सङ्ख्याभन्दा पनि सत्य ठुलो कुरा हो। सङ्ख्या के हो र भोलिको दिनमा जनता ठुलो, सत्य ठुलो, सबै कुरा जनताले नै गर्छ। आज हामी माओवादी कार्यकर्ता मात्र जम्मा भएका छैनौँ, यानि कि माओवादी केन्द्र बाहेकका, वैसल बाहेकका, जनवर्गीय सङ्गठन बाहेकका आम न्यायप्रेमी जनसमुदायहरू सब सम्पूर्ण चाहिँ आबद्ध हुनुभएको छ, हाम्रो विरोध सभालाई समर्थन जनाउनु भएको छ। यो चाहिँ हाम्रो खबरदारी सभा मात्र हो। अध्यक्ष कमरेड प्रचण्डले भनिसक्नु भएको छ कि हाम्रो यो खबरदारी सभा मात्र हो, भोलिको दिनमा खबरदारी सभा मात्र होइन, भोलिको दिनमा विरोध सभा पनि हुनेछन्। यदि सरकारले यस्तै यस्तै गलत काम गर्दै गऱ्यो, भ्रष्टाचारीलाई जोगाउने काम गर्दै गऱ्यो भने हामी नेकपा माओवादी केन्द्र
तपाईँहरू सत्ता ढाल्न पनि पछि पर्नुहुन्न भनेपछि होइन?
होइन, हामीलाई सत्ता ढाल्ने र उठाउने हामीलाई यसमा केही पनि सरकार छैन। किन भन्दा हामी जोसुकै सरकार आओस् हामीलाई त्यो कुनै ठुलो कुरा होइन, हामीलाई यो मतलबको कुरा होइन।
तर अरू दलहरूले, सत्तामा रहेका दलहरूले त माओवादी सत्ताबाट बाहिरिएपछि छटपट्टि बढ्यो भनिरहेछन् नि होइन, सत्तामा जान नपाएको।
होइन, हामी छटपट्टि किन हो र, हामी सरकारमा नगएका हो र? हामीले विगतका दिनमा हामी सरकारमा गएरै आएका हौँ। अब हामीलाई के हो, हाम्रो छटपट्टि के हो भन्दाखेरि हाम्रो मात्र होइन कि जनसमुदाय जनताकै छटपट्टि के हो भन्दाखेरि जसरी हाम्रो चाहिँ भ्रष्टाचारीलाई निर्मूल पार्ने भनेर हामी चाहिँ अभियान बढाउँदै थियौँ, हामी चाहिँ जसरी ठुला ठुला माछाहरूलाई हामीले पक्र्न लाग्दै थियौँ, त्यो पक्र्न लाग्दै गर्दा हाम्रो अभियान सफल नहुँदैमै बिच बिचमै रातारात चाहिँ गठबन्धन गरेर रातारात, त्यही पनि कसको पार्टीको सहमतिमा होइन कि व्यक्तिहरूको घरमा गोप्य सहमति भयो र त्यो गोप्य सहमतिको पत्र पनि सार्वजनिक भएको छैन। यहाँ सरासर जनतालाई छारो हाल्ने काम भएको छ। तपाईँहरू सम्पूर्णलाई यहाँ जनसमुदायलाई थाहा भएकै कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले छटपट्टि यो हाम्रो सरकार भयो भएन होइन, मेन कुरा हाम्रो छटपट्टि के कारणले गर्दा हो भने हामीले गर्न लागेको भ्रष्टाचारी, समाउन लागिरहेको भ्रष्टाचारी विरुद्ध भएको हाम्रो अभियानलाई किन तुयाइयो, हामीलाई किन बिच बाटोमै चाहिँ दलाल तस्करहरू मिलेर खानालाई अगाडि बढिरहेको छ, त्यो विरुद्ध हो हाम्रो छटपटाइ। र यस छटपटाइमा हामीलाई चाहिँ माओवादी केन्द्र मात्र होइन, जनताले पनि सरासर बुझेका छन् कि यो दलाल तस्कर र भ्रष्टाचारीहरूको लागि चाहिँ खाना बनिएको सरकार हो भनेर।
भनेपछि अध्यक्ष प्रचण्डले अघि जसरी भन्नुभयो नि, हामी चाहिँ काङ्ग्रेस एमालेसँग लसपसिएर हामी पनि बिग्रियौँ, अलिकति उनीहरूसँग गठबन्धन गर्दाखेरि हामी पनि गलत भयो, मान्छेले हेर्ने नजर, जनताले हेर्ने नजर अलिकति नराम्रो भयो होला। अब हामी कहिले पनि यिनीहरूसँग गठबन्धन गर्दैनौँ भने जस्तै 84सम्म नेकपा माओवादी केन्द्र अब प्रतिपक्षमै रहेन, रचनात्मक भूमिका खेल्ने सम्भावना छ। अब त्यसमा विश्वस्त हुनुहुन्छ कि भोलि फेरि कसैले प्रधानमन्त्री फुत्त दियो भने हतारो गरेर त्यो अगाडि बढ्नेवाला छ, के भन्नु?
होइन, हामी अब कुनै पनि चटारो हतारो केही पनि छैन, किन भन्दा हामीले गर्नुपर्ने काम सरकारमा जति दिन हामी सरकारमा बस्यौँ, बसेर गर्नुपर्ने काम हामीले गरिसकेका थियौँ र आगामी दिनमा पनि हामीले हाम्रा अभियानहरू चलाउँदै गर्दा जसरी बिच बाटोमा यसरी ढाल्यो, हामीले चाहिँ अरू जनवर्गीय सङ्गठन अरू चाहिँ पार्टीहरूको चाहिँ सहायताले गर्दा उनीहरूसँग हामी घुलमिल हुँदा मिसिँदाखेरि हाम्रो आफ्नै सिट घटिरहेको छ, हामी आफ्नै चाहिँ हाम्रै नेतृत्वमाथि चाहिँ प्रश्न चिन्ह खडा भएको छ। त्यही भएको कारणले गर्दा अब माओवादी 84मा एक्लै सिङ्गल चुनाव लड्नेवाला छ। यसमा चाहिँ हामी कसैले मन्त्री दिन्छ अथवा प्रधानमन्त्री दिन्छ भनेर
अनि 84सम्म सरकारमा पनि जाँदैन माओवादी,
84 आइहाल्छ नि, अहिले 81 त छ।
सुन्नु न, मेरो एउटा
84सम्म त्यसो भए माओवादी सरकारमा जाँदैन हो।
84सम्म सरकार अब यो भन्न सकिँदैन, किन भन्दाखेरि जनता नै जनार्दन हुन्छन् होइन, जनताले के चाहन्छ। अब यो प्रश्न कस्तो भइदियो भने अब के हामी 84 वर्ष 84सम्म हामी के ओली नेतृत्वको अथवा गठबन्धन सरकारको चाहिँ उसको दमन अत्याचार हामी 84सम्म सहेर बस्ने हो त? यो प्रश्न चिन्ह खडा रहन्छ।
तपाईँ राजनीतिक रूपमा तेस्रो पार्टी हुनुहुन्थ्यो, त्यो भनेको तपाईँहरूलाई जनताले प्रतिपक्षमा बसेर जनताको आवाज उठाउँ भनेको कुरा हो होइन। विगत 6-7 वर्षदेखि प्रचण्डज्यू लगायत उहाँको पार्टी लगायत तपाईँको पार्टी भनौँ एउटा चाहिँ नि राष्ट्रिय राजनीतिमा चाहिँ प्रमुख भूमिकामा थियो। विगत 6-7 वर्षमा उहाँहरूले चाहिँ केही पनि गर्न नसक्ने, अहिले चाहिँ नि सत्ताबाट बाहिर निस्किएको 3 महिनामा उहाँहरूलाई यो छटपट्टि जुन देखिएको छ, हामी अब चाहिँ नि सुध्रिन लागेका छौँ, सुध्रिन चाहन्छौँ भनेर चाहिँ नि जुन चाहिँ नि प्रचण्डजीको जुन अभिव्यक्ति छ, त्यो अभिव्यक्तिप्रति तपाईँलाई विश्वास लाग्छ? तपाईँको पार्टीको प्रचण्डको चाहिँ अभिव्यक्तिमा तपाईँ विश्वास मान्नुहुन्छ तपाईँ?
यो प्रश्न अलिकति मिलेन, किन भन्दाखेरि माओवादी सरकार जाँदै माओवादी सरकार हुँदै गर्दाखेरि केही पनि काम भएन भन्ने कुरा मिलेन। किन भन्दाखेरि तपाईँहरूलाई म स्मरण गर्न चाहन्छु र आम जनसमुदायमा के भन्न चाहन्छु भने माओवादी सरकार हुँदै गर्दा र प्रचण्ड सरकारकै नेतृत्वमा र जनार्दन शर्मा ऊ बेलामा त्यो बेलामा ऊर्जा मन्त्री हुँदै गर्दाखेरि जसरी 3 करोड जनतालाई उज्यालोतर्फ डोराउने को हो? एकमात्र माओवादी पार्टीको माओवादी पार्टीले चाहिँ सिफारिस गरेर माओवादी पार्टीको सिफारिसमा आएको कुलमान घिसिङले चाहिँ यो हाम्रो नेपाली जनतालाई 3 करोड जनतालाई अँध्यारोबाट उज्यालोतर्फ लाने व्यक्ति नै चाहिँ कुलमान घिसिङ हो। र तपाईँले कसरी भन्न सक्नुहुन्छ कि हामीले केही पनि गरेनौँ? के तपाईँलाई लाग्छ यो भ्रष्टाचार, के तपाईँलाई लाग्छ तपाईँलाई चाहिँ यो माओवादीले यो लोड सेडिङ के यो तपाईँले परिकल्पना गर्नुभएको थियो कि यो देशमा लोड सेडिङ अन्त्य हुन्थ्यो भनेर? त्यो अन्त्य कसरी भयो? माओवादी सरकारले र कुलमान घिसिङकै नेतृत्वमा भएको हो। त्यही भएको कारणले गर्दाखेरि त्यो मात्र नभइकन धेरै कामहरू भएका छन् होइन। र हामीले यो अहिले जसरी चाहिँ सरकारले हिजो अस्ति भर्खर सार्वजनिक गर्यो 100 दिने कार्यक्रम, 100 दिनेमा यो प्रगति विवरणमा उसले के उल्लेख गरेको छ? प्रगति विवरणमा सरासर हेर्दाखेरि त्रिवीको वार्षिक कार्ययोजना सार्वजनिक गर्न किन रोक लगाइयो? एनसेल काण्डमा 20 अरब घुस चाहिँ एनसेल काण्डमा 20 अरब चाहिँ कर चाहिँ तपाईँको असुली नहुँदै किन चाहिँ 5 वर्ष चाहिँ नवीकरण गरियो?
15 अर्ब छुट दियो।
यस्ता कुराहरू पनि छ।
त्यसमा त हाम्रो प्रचण्डजीको पनि त हात छ, उहाँले पनि त्यसमा मिलोमतो गरेर लिनुभएको छ भन्ने चाहिँ नि जन चाहिँ नि गुनासो छ नि।
ल
अनि त्यो लगायत कुलमान घिसिङज्यूले अथवा चाहिँ नि विद्युतीय क्षेत्रमा एउटा चाहिँ नि उलटपुलट भयो, त्यसको जस तपाईँहरूले लिनुभयो, ठिक छ। त्यो बाहेक पनि त अरू अरू सेक्टरहरू पनि त छ नि। राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्तरमा चाहिँ नि हामीले हाम्रो चाहिँ नि अरू अरू सेक्टरलाई पनि विकास चाहिँ नि हाम्रो चाहिँ विकासको मोडलहरू चेन्ज गरेर लिएर जानुपर्ने अवस्था छ नि। हामीले चाहिँ अरू सेक्टरमा चाहिँ किन गर्न सकेन अथवा प्रचण्ड सरकार हुँदाखेरि त्यो सेक्टरहरूलाई किन हेर्न सकेन त?
ओइ मेरो
जस्तै त्यसमा चाहिँ नि अब त्यति बेला पनि प्रचण्ड सरकारको बेलामा सुनकाण्ड होइन, सुनकाण्ड भनेको मुख्य थियो। अनि त्यसपछि तपाईँको वाइट बडी काण्ड त्यति बेला पनि त चाहिँ नि हाम्रो चाहिँ प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुने बेलामा उहाँहरूले त्यस्ता त्यस्ता मुद्दाहरूलाई किन उठाउन सक्नु भएन? रवि चाहिँ गृहमन्त्री भएपछि मात्रै उहाँहरूलाई उठाउनु पर्ने बाध्यता हो कि रविको बाध्यताले उहाँहरूले उठाउनु भएको हो कि आफ्नै स्वेच्छाचारले उठाउनु भएको जस्तो लाग्छ तपाईँलाई?
अब रविलाई बचाउने अथवा रविको कारणले गर्दा यो विरोध सभा भएको होइन, एउटा कुरा चाहिँ म स्पष्ट गर्न चाहन्छु तपाईँहरूमा होइन। अब माओवादी केन्द्रले चाहिँ अब जसरी चाहिँ बिजुलीको लागि अथवा लोड सेडिङको मात्र चाहिँ किन कुरा गरिरहनु भन्छ, बिजुली लोड सेडिङ मात्र होइन कि हिजोको दिनमा त्यही लोड सेडिङकै कारण गर्दाखेरि हामी कति अन्धकारमा बस्नु परेको थियो र चाहिँ हामीले चाहिँ भारतबाट बिजुली लिएर आउनु पर्ने थियो। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालबाट चाहिँ भारतलाई अथवा विभिन्न देशलाई चाहिँ हामीले नाफामा गएको छ हाम्रो देश होइन, त्यही बिजुली बेचेर। त्यही भएको कारणले गर्दाखेरि अब त्यो मात्र नभइकन अब प्रचण्ड सरकार आफ्नो सरकारमा हुँदै गर्दाखेरि बाढी पीडितलाई सहयोग गर्नुभएको थियो, त्यसमाथि सुरुङ ब्रेकहरू पनि उद्घाटन गर्नुभएको थियो, त्यहाँ पनि कामहरू गरिरहनु भएको थियो। तर सरकारले यो 100 दिनमा चाहिँ हामीलाई यति निसासेर बनाइयो, यति निसासेर चाहिँ हामीलाई दमन गर्यो कि हामीलाई केही पनि गर्न सकेन। जे कुरामा पनि भ्रष्टाचार, जस्तो कि काठमाडौँको मुटुमा चाहिँ एकजना परिवार जब बाढी पीडित बाढी आउँदै थियो त्यसमा चाहिँ किन चाहिँ सरकारले न परिचालन गर्न सकेन? राजधानीको मुटुमै बसेरखेरि चाहिँ मलाई यस्तो भयो ल सरकार हरगुहार गर्दाखेरि कोही पनि आएन, जबकि एकजना आम जनसाधारण साधारण मान्छेले गएर बचाउन पर्यो। हाम्रो यस काठमाडौँ जस्तो मुटुमा हामी बस्दाखेरि त हाम्रो ज्यानको सुरक्षा छैन भने पूर्ण असफल।
भनेपछि सरकार पूर्णतया असफल भयो होइन यो 100 दिन?
यो घटनाले त्यो दिनमा त्यो त्यहाँ मान्छे मात्र मरेको थिएन, त्यो दिनमा सरकार मऱ्यो, म यति मात्र भन्न चाहन्छु।
जीवी राईलाई भगाउने मुख्य पात्र चाहिँ
भयो, यता देऊ।
हाम्रो चाहिँ गृहमन्त्री, त्यति बेलाको गृहमन्त्री नारायणकाजी श्रेष्ठजीको प्रमुख भूमिका छ भन्ने कुरा समाचारमा त्यति बेला हामीले छ्यापछ्यापी सुन्न तथा पढ्न पायौँ। यस विषयमा तपाईँले तपाईँको नेतृत्वलाई के भन्नुहुन्छ? हो या होइन, हो भने किन हो, होइन भने किन होइन, जनतालाई स्पष्ट पारिदिनुहोस् आज तपाईँले।
यदि जीवी राई यदि चाहिँ फाइनेन्सियल त्यो सहकारी काण्डमा यदि मुछेको हो, यदि जीवी राई चाहिँ दोषी छ भने उसलाई चाहिँ जेल चलान हुनुपर्छ, उसलाई कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता हो। सरकारले पूर्ण तरिकाले चाहिँ छानबिन गर्नुपर्छ र यदि दोषी ठहर गरिन्छ र अदालतले दोषी ठहर गर्छ भने उसले गरेको काम अनुसार, उसले गरेको नराम्रो काम अनुसार उसलाई सजाय दिनुपर्छ। र प्रचण्डको नाम चाहिँ तपाईँको हरेक काण्डमा मुछिरहेकै हुन्छन्। यो चाहिँ विरोधीहरूले, प्रतिगामी शक्तिहरूले बनाएको र रचेको प्रपञ्च हो। जस्तो कि हिजोको दिनमा भाटबटिनी पनि प्रचण्डको थियो भन्थ्यो, आज तपाईँहरूले आफैले हेर्नुहोस् प्रचण्डको भाटबटिनी थियो कि आज मिनबहादुर गुरुङको यो स्पष्टीकरणले गर्दा यो गर्दाखेरि आज केपी ओली आफैले थाहा भए स्पष्टीकरण गरिदिइहाल्नुभयो कि त्यो भाटबटिनी कसको थियो भनेर।
सहकारी काण्डमा
र अहिले ल तपाईँ आफै भन्नु न, नेपाली जस्तो यस्तो गरिब देशमा त्यो त्यत्रो रोपनीका रोपनी जग्गा चाहिँ पार्टीको नाममा गर्छ कसैले, दान गर्छ भने हिजोको दिनको बाढी पीडितलाई जाम किन नगरेको त? अनि कुनै पनि पार्टी कार्यालयमा पार्टीलाई दिने हो। त्यति म यहाँबाट के भन्न चाहन्छु भने यदि एमालेलाई आफ्नो पार्टी कार्यालय बनाउन पैसा पुगेको छ भने नेपाली के भन्छ माओवादी केन्द्रको एक एक कार्यकर्ताले एक एक रुपियाँ तिरेर 4 आना जग्गा किनेर त्यसमा पार्टी कार्यालय बनाउनलाई हामीले पैसा दिन्छौँ, यति भन्न चाहन्छु।
Okay, thank you.
आजको यो खबरदारी सभा सत्तारूढ पार्टीहरू, तिनका नेताहरू र सरकार पार्टी हित केन्द्रित, निजी स्वार्थ केन्द्रित र भ्रष्टाचारको प्रक्रियालाई अगाडि बढाउने, कुशासनको प्रक्रियालाई अगाडि बढाउने, देश र जनताको हित विरुद्धको गतिविधि गरिरहेको परिप्रेक्ष्यमा त्यसको विरुद्ध जनजवाब दिन र त्यसलाई रोक्न र असफल पार्न आज हामीले यो विशाल खबरदारी सभाको आयोजना गरेका हौँ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा हाम्रो पार्टीको संकल्प र पहल कदमीको अभिव्यक्ति पनि हो आजको सभा। त्यसैगरी देशको अहिले परिस्थितिमा सरकारले देशलाई सङ्कटको दिशातिर धकेल्दै गइरहेको र देश र जनताको हित विरुद्ध गतिविधि गरेको गइरहेको देखेर आम जनताको सरोकार, सजगता र व्यापक सहभागिताको अभिव्यक्ति पनि हो यो। म सबैप्रति हार्दिक अभिनन्दन गर्न चाहन्छु। यसले देशलाई सङ्कटबाट मुक्त गर्ने र सकारात्मक दिशातिर अगाडि बढाउने र शहीदहरूको सपना पुरी गरी छाड्ने शुभ सङ्केत पनि गरेको छ।
यस निम्ति म सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो देशमा संविधान छ, हाम्रो देशमा कानुन छ, हाम्रो देशमा सरकार छ, हाम्रो देशमा राजनीतिक पार्टीहरू छन्, हाम्रो देशमा संसद छ। यो सबै संरचनाहरू, निकायहरू सबैको ध्यान ध्याउन आजको राष्ट्रिय कार्यभारहरूमा केन्द्रित हुनुपर्ने आवश्यकता हो। सरकार के को लागि, राजनीतिक पार्टीहरू के को लागि, संसद के को लागि, संविधान र कानुन के को लागि भन्दाखेरि देशको अगाडि, हाम्रो अगाडि रहेका राष्ट्रिय कार्यभारलाई केन्द्रबिन्दुमा राखेर यी सबै संरचना, निकाय र पक्षहरूले काम गर्नुपर्ने आवश्यकता हुन्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। त्यो राष्ट्रिय कार्यभारहरू आज पाँचवटा कार्यभारहरू हाम्रो अगाडि छन्। हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ र त्यसको निम्ति हाम्रो आन्तरिक राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। राष्ट्रिय एकताको सुदृढीकरणको बलमा हामीले राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्नु छ। यो हाम्रो पहिलो कार्यभार स्वाभाविक रूपमा हुन आउँछ। दोस्रो, हामीले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर पछिल्लो अवस्थामा महान जनयुद्धको निर्णायक र मुख्य भूमिकामा जनआन्दोलनसँग संयोजन गर्दै बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गर्यौं। त्यो लोकतन्त्र आज राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र यसको लोकतान्त्रिक अन्तर्वस्तुको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। आज त्यो लोकतन्त्रमाथि विभिन्न कोणबाट आक्रमण भइराखेको छ, प्रहार भइराखेको छ र त्यसलाई अपहरण गर्ने कुचेष्टाहरू जारी छन्। हामीले हिजो प्रतिनिधि सभालाई असंवैधानिक ढङ्गले विघटन गर्ने प्रतिगामी कार्यको विरुद्ध ठुलो आन्दोलन गर्यौं, त्यसलाई असफल बनायौँ। आज त्यस प्रकारको खतराहरू शून्य भइसकेको छैन। त्यसैले आज हाम्रो दोस्रो कार्यभार यो ऐतिहासिक परिवर्तनका उपलब्धिहरू, यो नयाँ प्रकारको लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले रक्षा गर्नु छ। यसबारेमा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने प्रतिगमनको विरुद्ध यो उपलब्धिको रक्षा गर्ने कुरा गर्दा राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै होइन, नेकपा माओवादीको नेतृत्वमा यो परिवर्तन स्थापित र संस्थागत भएको कारणले यसको मूल अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले राजनीतिक प्रणालीका रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुको साथै यसको अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई पनि हामीले रक्षा गर्नु छ। यो हाम्रो दोस्रो कार्यभार हो। तेस्रो कार्यभार, हामीले जुन यस्तो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन गर्यौं, एक युगलाई फेर्यौं, निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्यौं। यो राजतन्त्रलाई अन्त्य गर्ने कुराकानी गर्दा जनयुद्ध र जनआन्दोलनको संयोजनमा हाम्रो लक्ष्य एकातिर निरङ्कुश तन्त्रलाई अन्त्य गरेर लोकतन्त्र स्थापित गर्ने, अर्कोतिर वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक र सीमान्तकृत समुदायमाथि भएको शोषण उत्पीडनको अन्त्य गर्ने थियो। यसो गर्दा एकातिर हामीले राजनीतिक प्रणालीको रूपमा सङ्घीय गणतन्त्र स्थापित गरौँ भने अर्कोतिर हामीले त्यो सबै प्रकारको उत्पीडन र शोषणलाई अन्त्य गर्नका निम्ति एकातिर सङ्घीयता, अर्को समानुपातिक समावेशीकरण र अर्को समाजवाद उन्मुखता पनि स्थापित गर्यौँ। यो राजनीतिक उपलब्धि सँगसँगै देशले ठुलो सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेको छ, आर्थिक विकास र समृद्धिको अपेक्षा गरेको छ। यो परिवर्तन राजनीतिक क्षेत्रमा उल्लेखनीय परिवर्तन त हुँदै हो, त्यसले उत्पीडित वर्ग र समुदायलाई ठुलो राजनीतिक अधिकार, नेपाली आम जनतालाई ठुलो राजनीतिक अधिकार त दिएकै छ, तर यो अधिकारको अतिरिक्त शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, खानेपानी, बिजुली लगायतका आम जीवनका आधारभूत आवश्यकतालाई पुरा गरेर जनतालाई नयाँ जीवन दिने, समृद्ध नेपाल बनाउने र समाजवादको आधार तयार पार्ने आजको हाम्रो केन्द्रीय कार्यभार हो। हामीले यो राजनीतिक अधिकारलाई, राजनीतिक व्यवस्थालाई राजनीतिक व्यवस्था मात्र सीमित नगरेर यसलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु जरुरी छ। त्यो प्रक्रियालाई तीव्र पार्नु जरुरी छ र फड्कोको बिन्दुमा पुर्याउनु जरुरी छ। यो हाम्रो आजको केन्द्रीय कार्यभार हो। चौथो, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई हामीले पुरा गर्नु छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिएर दिगो शान्ति स्थापित गर्नु छ र पीडितहरूलाई न्याय प्रदान गर्नु छ। त्यो काम केही अगाडि बढेको छ, तर त्यसलाई पुरा गर्न हामी सचेत हुनुपर्ने आवश्यकता फेरि छ। र पाँचौं कुरा, विशेषतः हामी कम्युनिस्टहरूले, हाम्रो पार्टीले प्रष्टसँग भनेको कुरा के हो भने हामी समाजवादमा पुग्नुपर्छ। मजदुर किसानको मुक्ति, देश र जनताको वास्तविक मुक्तिका निम्ति हामीले अहिले समाजवादको आधार तयार पार्दै अन्ततः समाजवादी नेपालको निर्माण गर्नु छ। त्यो रणनीति लक्ष्य पनि हामीले पुरा गर्नु छ। आजको हाम्रो राष्ट्रिय कार्यभारहरू यो। यो राष्ट्रिय कार्यभार पुरा गर्नलाई हामीले तिनटै मोर्चाको सङ्घर्षलाई अगाडि बढाउने नीति लिएका छौँ। सरकारको मोर्चाबाट, सदनको मोर्चाबाट र जनतासँग मिलेर आवश्यकता पर्दा सडकको मोर्चासँग संयोजन गरेर यो राष्ट्रिय कार्यभार पुरा गर्ने दृष्टिकोण साथ हामी अगाडि बढिराखेका छौँ। यस सन्दर्भमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा पछिल्लो सरकार गठन भएपछि पहिलो दिनै प्रधानमन्त्रीको हैसियतमा मन्त्री परिषदबाटै अध्यक्ष प्रधानमन्त्री कमरेडले त्यतिखेर सार्वजनिक घोषणा गर्नुभयो, हाम्रो सरकारको मूल नीति सुशासन, समृद्धि र सामाजिक न्याय, यसमा आजको केन्द्रीय कार्यहरूको अभिव्यक्त भएको छ भनेर त्यसलाई मूल मर्ह बनाएर हामी अगाडि बढाउने काम थाल्यौँ। यस सन्दर्भमा हामीले भ्रष्टाचारको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, ठगीका विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, राज्यलाई लुट्नेहरूको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ र हामी दावाका साथ भन्न सक्छौँ, यो देशमा राणा शासनको अन्त पछाडि 7 सालदेखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीहरूलाई हामीले कानुन र को दायरामा ल्यायौँ, कारवाहीको दायरामा ल्यायौँ। त्यतिखेर भनियो प्रधानमन्त्री अहिलेको रहँदासम्म र गृहमन्त्री यो रहँदासम्म सुत्न नपाइने हो वा निद हराम गरिदियो, कहिल्यै राम्रोसँग सुत्न नपाइने भन्यो र भ्रष्टाचारीहरू, ठगहरू, राज्य लुट्नेहरूले त्यसो भन्थे। हामीले भनेका थियौँ, जनताले सुख साथ आनन्दले सुत्ने दिन सुरुवात भएको छ, हामी त्यो चाहन्छौँ। तर तपाईँहरू जो धनाढ्य हुनुहुन्छ, जो राजनीतिक पार्टीका नेता सरकारमा गएका व्यक्तिहरू हुनुहुन्छ, जो कर्मचारी तन्त्रमा माथिल्लो तहमा हुनुहुन्छ, सबै मिलेर लुट्नु भएको छ भने तपाईँहरूको निद त हराम हुनैपर्छ। तपाईँहरूको निद फेरि चाहनुहुन्छ भने आफूले आत्मसमर्पण गर्नुहोस्, पुलिसमा आएर कानुनमा आएर तपाईँहरूलाई सुत्ने ठाउँ बनाइदिन्छु भनेर हामीले भनेका थियौँ। त्यही भनेर अनुसार नै हामीले काम गरेका हौँ। त्यो सुशासन र भ्रष्टाचारको अभियान हामीले अगाडि बढाउँदा देशमा एउटा नयाँ आशाको सुरुवात भयो, नयाँ एउटा ऊर्जाको सुरुवात भयो आम जनतामा। अब यो देशमा बसेर केही गर्न सकिन्छ, यो देशमा वास्तविक लोकतन्त्रलाई प्रभावकारी ढङ्गले अभ्यास गर्न सकिन्छ, यो देशमा बसेर श्रम पसिना चुहाउन सकिन्छ र यो देशलाई उन्नत र समृद्ध बनाउन सकिन्छ भन्यो। तर त्यो सही भएन। हाम्रो सरकारले यो पछिल्लो सरकारभन्दा अगाडिदेखि पनि तीनटा माइलस्टोनको कामहरू, कोसेढुङ्गाका कामहरू गरेको छ। यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक परिवर्तन, विकास र समृद्धिको निम्ति कुनै पनि देशलाई आवश्यक कुरा हो आम विद्युतीकरण। तर हाम्रो हालत कस्तो थियो भने 16 घन्टा लोड सेडिङमा बस्नु परेको स्थिति थियो। लोड सेडिङ अन्त भयो, बत्ती आयो भने चार पर्व जस्तो बत्ती आयो बत्ती आयो बत्ती आयो भने जस्तो स्थिति थियो। हामीले त्यसलाई अन्त्य गऱ्यौँ र देशमा आम विद्युतीकरण गरेर विकासको पूर्वाधार तयार गऱ्यौँ। आज बिजुली निर्यात गर्ने ठाउँमा हामी पुगिराखेका छौँ। एउटा कोसेढुङ्गाको काम हाम्रै सरकारले गर्यो। दोस्रो, मैले भने भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध, राज्य लुटका विरुद्ध, ठगीका विरुद्ध सुशासनको अभियान सञ्चालन गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढायौँ, समृद्धिको दिशातिर पहल कदमी अगाडि बढायौँ। हामीले भन्यौँ हाम्रो जस्तो देशमा अहिले सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउनको निम्ति सुशासन अनिवार्य शर्त हो। हामी त्यो दिशातिर जाँदै थियौँ, त्यो पहल कदमी हामीले अगाडि बढायौँ। दोस्रो ऐतिहासिक पहल कदमी कोसेढुङ्गा हो। तेस्रो, हामीले त्यो विकासको त्यो मोडेल जो समाजवाद उन्मुख हुन्छ, जो एउटा सामाजिक न्यायसहित हुन्छ, त्यसलाई अगाडि बढाउने क्रममा हामीले अर्को कोसेढुङ्गाको निम्ति पहल कदम पनि गऱ्यौँ। त्यो चाहिँ मजदुर र किसानमुखी हुनुपर्छ। त्यसो गर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले विभिन्न सङ्घर्षको संयोजन गरेर नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेपछि सामन्तवादलाई मूल रूपमा अन्त गर्यौँ। तर पनि सामन्तवादको निकृष्ट अभिव्यक्तिको रूपमा मिटर ब्याजी समस्या त्यसमा विद्यमान रह्यो, अहिले पनि त्यो एक हदसम्म कायम छ। विशेष त गरिब किसानहरूलाई त्यसले घर उठीबास बनाएको छ। त्यसकारणले हाम्रो सरकारले त्यस सम्बन्धी कानुन ल्यायो, मिटर ब्याजका विरुद्ध आयोग बनायो, हरेक जिल्लामा प्रशासन कार्यालयहरूमा त्यसको निम्ति एउटा नयाँ टोली गठन गरेर त्यसको आधारमा किसानहरूलाई, ऋणीहरूलाई मुक्त गर्ने अभियान चलायो र 5-6 हजारलाई हामीले मुक्त गर्यौँ, जसले 50,000 ऋण लिएको छ, 5 लाखको कागज गरिएको छ, त्यस्तै 5-10 लाखको उसको घर जायज अथवा राजीनामा गरेर दिइएको छ, तिनको घर उठबास भएको छ। यो स्थितिलाई कसरी अन्त गर्ने भनेर हामीले चाहिँ त्यो अभियान चलायौँ। श्रमजीवी वर्गमुखी, गरिबमुखी अभियान पनि चलायौँ र हामीले यसरी चाहिँ नयाँ ढङ्गले अगाडि बढायौँ र मजदुरहरूको हकमा प्रवासी श्रमिकलाई सम्म सामाजिक सुरक्षाको दायरामा ल्यायौँ। यसरी तीनटा ढङ्गले हामीले काम अगाडि बढायौँ र त्यही क्रममा हाम्रो सरकारलाई ढालेर यो नयाँ सरकार आयो। किन आयो? कसैले प्रश्नै नगर्नु पर्ने स्वत उत्तर छ कि भ्रष्टाचारको अभियानलाई रोक्न, भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ। त्यस पछाडि यो सरकारले गरेको अब त्यो दिशातिरको काममा के भयो त म संक्षिप्त भन्न चाहन्छु। यो सरकारलाई मेरो प्रश्न छ, राष्ट्रियताको सम्बन्धमा आज र हिजो मात्रै अखबारहरूमा आउन थालेको छ, संयुक्त राज्य अमेरिकासँग 2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो। सरकारले अहिलेको प्रधानमन्त्रीले जवाब दिनु पर्यो, त्यो भए कि हो कि होइन। हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ। यो देशको लागि घातक छ, कुनै पनि हालतमा यसलाई असफल पारिछाड्छौँ। लोकतन्त्रको सवालमा दुई दलीय निरङ्कुशता त लाग्ने प्रयत्न भइराखेको छ, कानुनी शासनको धज्जी उडाइएको छ, यो दिशातिर अगाडि बढ्दैछ। भ्रष्टाचारको विरुद्ध अघि नै यहाँ चर्चा भइसकेको छ। म खालि एउटा कुरा मात्रै जोड्न चाहन्छु, उहाँले हामीलाई कानुनको शासनको शिक्षा दिने, यो देशको प्रधानमन्त्रीले जसलाई सरकारले, गएको सरकारले, हाम्रो सरकारले ललिता निवास काण्डमा सङ्गठित अपराध ठगी र कृत्यको मुद्दा दायर गरेको अदालतमा छ, जसलाई अख्तियारले दायर गरेको मुद्दाको आधारमा विशेष अदालतले 2 वर्ष कैद र जरिवाना घोषित गरेको छ। अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, जसको भ्याट ठगी मुद्दा अदालतमा विचाराधीन छ। अनि देशको प्रधानमन्त्रीले एउटा अदालतले दोषी ठहर गरिसकेको र अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको बारेमा संलग्न रहेको व्यक्तिलाई सफाइ दिन मिल्छ कि मिल्दैन? यही हो कानुनी शासन। म प्रश्न गर्न चाहन्छु, के हो कानुनी शासन भने? त्यस कारणले यस्तो सह्य हुन सक्दैन। त्यसै गरी अहिले विपदको सन्दर्भमा तपाईँहरूले देखिहाल्नुभयो, राजधानीमा यही 1 घन्टा पर 4 घन्टासम्म छतमा बसेर मलाई बचाइदेऊ भन्दाखेरि यो सरकारले बचाउन सकेन र खोजी र उद्धारको कार्य पनि राम्रो हुन सकेको छैन। त्यसपछि राहत पुनर्स्थापना र पुनर्निर्माणको काम यसले सक्रिय पहलकदमी देखाएको छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले हर हालतमा सङ्कल्प गरे जस्तो भ्रष्टाचारको विरोधी अभियानलाई रोक्छु रोक्छु, सुशासन विरोधी अभियानलाई रोक्छु रोक्छु भने जस्तो काम गरिराखेको छ, त्यो सही हुन सक्दैन। त्यस कारणले यो हामीले खबरदारी सभा सचेत पार्नको लागि गरिएका हौँ। अघि पनि यहाँ भनिसक्यो, हाम्रो सङ्घर्षको कार्यक्रमको घोषणा अझै भइसकेका छैन। हामी चेतावनी दिन चाहन्छौँ, हामी कुनै पनि भ्रष्टाचार विरोधी कारबाही वा ठगी विरोधी कारबाही कानुन सम्मत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ। यसमा कुनै भ्रम पैदा नगरियोस्। हामीले भनेको कुरा के हो भने त्यस्तो अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्छ र भेदभाव चाहिँ गरिनुहुन्न। हामीले भनेको यति हो, हामी भ्रष्टाचार र ठगी विरुद्धको अनुसन्धानलाई अगाडि बढोस् भन्ने चाहन्छौँ र हामी त्यसरी सरकारलाई यो चेतावनी दिइराखेका छौँ। र सरकार सचिएन भने हामी सरकारले देशलाई सङ्कटतिर अझ धकेल्यो भने, देश डुब्न लाग्यो भने हामी भनेको कुरा यही हो, अहिलेको खबरदारी सभामा सीमित भएर तमासा हेरेर चाहिँ बस्दैनौँ। त्यतिखेर हामीले अर्को कदम चाल्नु परे पनि चाल्न तयार हुन्छौँ। त्यसको निम्ति पनि तयार हुन अपिल गर्दै म बिदा हुन्छु।
अपवित्र गठबन्धनबाट बनेको केपी ओली सरकारले गरेको आफ्नो 100 दिनको पिरियडमा गरेको अमानवीय गतिविधिहरू, जनविरोधी गतिविधिहरू, भ्रष्टाचार र कमिसनखोरहरूको सुरक्षार्थ गरिएका गतिविधिहरूको खबरदारी गर्नको लागि आफ्ना आफ्ना ठाउँबाट आवाज बुलन्द गर्नको लागि आज एक दिन आफ्ना महत्त्वपूर्ण कामहरू थाती राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन, लाल सलाम। आदरणीय कमरेडहरू, जनसमुदायहरू, आज केपी ओली सरकारले नेतृत्व गरेको 100 दिन बितिराख्दाखेरि हामी नेपाली जनताले सास फेर्न उकुस मुकुस भएको अवस्था छ। नेपाली सरकार निरन्तर रूपमा एकपछि अर्को कमिसनको खेलमा, एकपछि अर्को भ्रष्टाचारीहरूको संरक्षण गर्ने दाउपेचमा, एकपछि अर्को जनताको शोषण र दमन गर्ने अवस्थामा र एकपछि अर्को चाहिँ बाढी पीडितहरूको पीडालाई चाहिँ झन पीडा दिने क्रममा अगाडि बढिरहँदा यहाँ खबरदारी गर्नको लागि उपस्थित हुनुभएका पार्टीका कार्यक्रमका प्रमुख अतिथि, पार्टीका अध्यक्ष एवं पार्टीका नेताहरू र तपाई सम्पूर्ण उपस्थित जनसमुदायहरूमा आयोजकको तर्फबाट म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले नेपाली जनताको हक, अधिकार, न्याय, समानता र स्वतन्त्रतालाई स्थापित गर्न ठुल्ठुला सङ्घर्षहरू गरेर आयौँ। के अरे हजारौंको बलिदानबाट गुज्रिएका छौँ र रगत, पसिना र आँसुको भेल तर्दै हामी यहाँसम्म आइपुगेका छौँ। तर यति बेला जनताको बलिदानबाट प्राप्त उपलब्धिहरू सङ्कटमा परिरहेको छ। अँध्यारो कोठामा रातको 12 बजे अपवित्र गठबन्धन गरेर जनताले लडेर ल्याएका उपलब्धिहरू समाप्त पार्नका लागि षड्यन्त्र भइरहेको छ।
यति बेला भ्रष्टाचार र कमिसनखोरहरूको, भूमाफियाहरूको संरक्षणमा सरकार लागिरहेको छ। यति बेला दैवी प्रकोप र बाढीबाट आक्रान्त जनताहरूलाई राहत दिनुको सट्टा झन उल्टो उनीहरूको पीडामा थप पीडा गराउने खालका गतिविधि सरकारको तर्फबाट भइरहेको छ। यो अवस्थामा हामी यहाँ खबरदारी गर्नको लागि उपस्थित भएका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, यो निरन्तर रूपमा चाहिँ सरकार बेलगाम ढङ्गले अगाडि बढ्ने हो र नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने हो भने अब जनता चुप लागेर बस्ने छैनन्, अब जनताले सशक्त प्रतिकार गर्नेछन् भन्ने कुराको सन्देश दिनको लागि आज हामीले यो खबरदारी सभा यहाँबाट सम्पन्न गर्न गइरहेका छौँ। खबरदार, खबरदार, नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड नगर, नेपाली जनताको मुक्तिको चाहनालाई कुठाराघात नगर। नेपाली जनताले यति बेला आफ्ना अधिकारहरू चिनिसकेका छन् र बुझिसकेका छन्। जनताका अधिकारहरूलाई महासामन्तहरूले र जनताका अधिकारहरूलाई के अरे यो जनताका अधिकारहरू कुल्चिने दुष्प्रयत्न नगर हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। त्यसैले यहाँ यो चेतावनी सभा हाम्रो प्रारम्भिक प्रस्थान बिन्दु हो। यहाँबाट हामीले निरन्तर रूपमा चेतावनी, जब जब सरकारले जनताका अधिकारहरूमाथि कुठाराघात गर्छ, जब जब सरकारले भ्रष्टाचारीहरूको संरक्षण गर्छ, जब जब सरकारले भूमाफियाहरूको संरक्षण गर्छ र तिनीहरूसँग मिलेमतो गर्छ, जब जब सरकारले सहकारी ठगहरूलाई निर्वाध रूपमा कारवाही नगरिकन आफ्नो र अर्काको भन्दै छुट्टा भेदभाव गर्ने काम गर्छ, हामी खबरदारी गरिरहनेछौँ, निरन्तर खबरदारी गरिरहनेछौँ, सदन र सडकबाट निरन्तर खबरदारी गरिरहनेछौँ भन्ने कुरा भन्दै फेरि पनि यहाँहरूको उपस्थितिलाई हार्दिक आभार व्यक्त गर्दै न्यानो स्वागत गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद। लाल सलाम।
लाखौं श्रमिकहरूको प्यारो संगठन अखिल नेपाल ट्रेड युनियन महासंघको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। अहिले देश अन्यलतामा छ, देश अराजकतातिर पनि जाँदैछ, देश भ्रष्टाचारको दलदलमा फस्दैछ। प्रचण्ड नेतृत्वको सरकारले जनताको पक्षमा, राष्ट्रको पक्षमा सुशासनको कामलाई, समृद्धिको कामलाई अगाडि बढाइसकेपछि जब बालकोट र बालुवाटार एक ठाउँमा दही चिउरा खाने अवस्था सिर्जना बन्यो, आज त्यसको परिणाम खुलेआम भ्रष्टाचार भइरहेको छ। एउटा नमुनाको रूपमा लिन सकिन्छ अहिले भाटभटेनी सुपर मार्केटलाई, त्यहाँ 4500 भन्दा बढी श्रमिकहरूले काम गर्छन्। आज सामाजिक सुरक्षा ऐनमा लागू भएको छ, तर त्यो भाटभटेनीमा सामाजिक सुरक्षा लागू भएको छैन। आज ऐनमा बोनसको व्यवस्था गरिएको छ, तर त्यो भाटभटेनीमा काम गर्ने श्रमिकहरूलाई बोनसको व्यवस्था गरिएको छैन। श्रमिकलाई शोषण गर्ने, श्रमिकको पसिनामाथि बर्मालुट मचाउने र खुलमखुला आफूले गरेका अपराधहरूलाई छोप्नको निम्ति, चाहे त्यो नक्कली बिल प्रकरण होस्, चाहे त्यो ललिता निवास प्रकरण होस्, चाहे त्यो कीर्ति होस्, सबै मुद्दाहरूको छिनोफानो गर्नु हेतुले आज केपी ओली सरकार, केपी ओलीको पार्टीलाई चाहिँ जो घुस दिने काम भइरहेको छ, यो हाम्रो लाखौं श्रमिकहरूको संगठन अखिल नेपाल ट्रेड युनियनले गम्भीरतापूर्वक यो घटनालाई लिएको छ। आज हुन त केपी ओली सरकार हामीले देखिरहेका छौँ, भ्रष्टाचारीहरूको संरक्षण गर्नको निम्ति मध्यरातमा एउटा व्यापारीको घरमा गएर सम्झौता भएर आज सुशासन र समृद्धिको बाटोमा लम्किरहेको प्रचण्ड नेतृत्वको सरकार ढाल्न पुगे। आज म तपाईँहरूको अगाडि विनम्रतापूर्वक के भन्न चाहन्छु भने, आज भुटानी शरणार्थीको फाइल कहाँ गयो, आज गिरिबन्धुको फाइल कहाँ गयो? आज हामीले भन्न सक्छौँ थुप्रै त्यस्ता काण्डका फाइलहरू जो प्रचण्ड नेतृत्वको सरकारले खोलिरहेको थियो आज कहाँ गयो?
ती फाइलहरू कुन अवस्थामा छन्? केपी ओलीको सरकार, शेरबहादुर देउवा र आर्जुहरूको सरकार भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको सरकार हो। अब नेपाली जनताले भ्रष्टाचारीहरूले जुन हरकत अपनाइरहेका छन् त्यसलाई सहने छैनन्। म अर्को कुरा तपाईहरुको बीचमा के राख्न चाहन्छु भने सामाजिक सुरक्षा लागू भयो, नयाँ युगको सुरुवात भयो भनेर लाखौं श्रमिकहरूले सरकारलाई धन्यवाद दियो। केपी ओलीका आफूभन्दा ठुल्ठुला होर्डिङ बोर्डहरू पोलमा टाँसियो, चोक चोकमा टाँसियो, देशका मुख्य पत्रिकाहरू अनलाइनहरूमा, टेलिभिजनहरूमा लाखौं खर्च गरेर विज्ञापन दियो प्रचार गर्नको निम्ति। आज सामाजिक सुरक्षा श्रमिकहरूको पक्षमा लागू भएको छैन। आज सामाजिक सुरक्षा ल्याउने बहानामा हामीले श्रम ऐनभित्र मजदुर विरोधी दफाहरू जो फसे, आज ती दफाहरू लागू भइरहेका छन्। आज श्रमिकलाई निष्कासन गरिएको छ, श्रमिकलाई जगेडामा राखिएको छ, श्रमिकलाई सरुवा गरिएको छ। दफा 58 भन्छ जो श्रमिकलाई खसी बोका जसरी बिक्री गर्ने ठेकदारी प्रथा आज हाबी छ। नियमित काममा नियमित रोजगारी बनेको छ। आज त्यो नियमित रोजगारीबाट श्रमिकहरूलाई हटाउँदैछ। जब जब केपी ओली सरकारमा आउँछन् तब तब भ्रष्टाचारहरू मौलाउँछन्। जब जब केपी ओली सरकारमा आउँछन् तब तब व्यवस्थामाथि धावा बोलिन्छ, व्यवस्थामाथि चाहिँ जो कुठाराघात गर्नतिर लान्छन्। मलाई लाग्छ केपी ओली अहिले पनि त्यही बाटोमा अगाडि बढिरहेका छन्। म यसै मञ्चबाट केपी ओली, शेरबहादुर देउवा र आर्जुहरूलाई के खबरदारी गर्न चाहन्छु भने नेपाली जनताले तिम्रा हरकतहरू राम्रैसँग बुझेका छन्। नेपाली श्रमिकहरूले तिम्रा सबै हरकतहरूलाई निहालिरहेका छन्। सायद कार्तिक 10 गते आज भइरहेको जो खबरदारी सभामा म के अनुरोध गर्न चाहन्छु भने यो तिम्रो अन्तिम सरकारमा जाने अन्तिम प्रधानमन्त्री हुने आजको यो जनमासले, यो उपस्थितिले पनि देखाइरहेको छ। अन्तमा म फेरि पनि के भन्छु भने लाखौं श्रमिकहरू आफ्नो अधिकारको निम्ति, सामाजिक सुरक्षाको ग्यारेन्टीको निम्ति, श्रम ऐनको संशोधनको निम्ति सडकमा आउने क्रम आजको दिनबाट सुरु भयो। म सम्पूर्ण लाखौं श्रमिकहरूलाई केपी ओलीको यो प्रतिगामी भ्रष्टाचारी र यो व्यतिथिको विरुद्धमा एकजुट भएर सङ्घर्षको मैदानमा नियमित लागिरहने र सुशासनको पक्षमा नियमित रूपमा हामी दृढतापूर्वक अगाडि बढ्ने सङ्कल्प गर्दै समयको पाबन्दीलाई मैले ख्यालमा राख्दै हामीले व्यवस्थापनको बैठक बसिरहँदाखेरि पनि समय छोटो गरेर कार्यक्रमलाई छुट्याउने भन्ने थियो। श्रद्धेय कमरेडहरू मञ्चमा हुनुहुन्छ, उहाँले अझ थुप्रै तपाईँहरूको बिचमा राख्नुहुनेछ। मैले मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।